मन कुमारी आमा सेवारो छ, भुइँ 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 सोरेर सेवारो गरे।
सेवारो हौ इलिङ बेन भुइँ सोरेर खामदुङमा सेवारो, लुङधममा सेवारो, बालुवाबङमा सेवारो, केरेक केरेक सेवारो, केरेक सेवारो।
आज मन कुमारी केरेक केरेक सेवारो। आज मन कुमारी आमा च्यारप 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 आलु काट्दै हुनुहुन्छ।
आज आलु काट्दैछौँ बा, चेरेप चेरेप चेरेप। एक दिन देशको लागि, 6 दिन पेटको लागि उहाँले साहबले भन्नुभएको छ।
6 दिन पेटको लागि,
त्यसले गर्दाखेरि आज एक दिन चाहिँ देशको लागि गरौँ न त, देश जानेको बुझेको जस्तो भनेर चाहिँ हानेको जस्तो लागेश्वर भए, भनेको जस्तो पुगेश्वर भए।
देशको लागि।
यो यसरी हामी कहाँ हुन्थ्यौँ होला र, कहाँ हुन्थ्यौँ, के हुन्थ्यौँ, कसो हुन्थ्यौँ। तर हानेको जस्तो लागेश्वर भएन, भनेको जस्तो पुगेश्वर पुगेन। त्यसले गर्दाखेरि यसरी हामीले जनताले दुःख पाइयो। यो अब जनताले सुख पाउँ है भन्दा त हाम्रो मेयरको त खुट्टा तानेको छ, मेयरको त तानेको होइन, हाम्रो जनताको पो खुट्टा तानेको रहेछ, मेयरको होइन, जनताको पो खुट्टा ताने।
अब जनताले सुख पाउनु के गर्नु पर्ला? मेयरको होइन,
त्यो खुट्टा तान्नेहरूको उनीको खुट्टा नि यसैले अब आउने 84मा आउँछन् नि, यसैले कुचुले होइन, अब 84मा आउन यसैले झ्याप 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 दिने हो।
होइन, यसैले यसैले लड्काइदिने।
त्यस्तो लाग्नु थाल्यो हामीलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ होइन?
के छ त अहिले धरानको पछिल्लो अवस्था कसरी बुझ्नु भएको छ तपाईँले?
त्यही अवस्था बुझेर त त्यो भन्नु खोजेको तपाईँहरूले। यो गल्ती पो भयो कि सरी है।
कस्तो बुझ्नुभयो त अनि यो?
अहिलेको चाहिँ कस्तो एकदम स्वार्थी मात्रै रहेछौँ। यो जुन माथि छ नि हाम्रो टेबलमा बस्नेहरू सबै स्वार्थी रहेछ। एउटा त्यो कङ्ग्रेसको एउटा नेताले चाहिँ डोको बोकेर भन्यो कि सही सत्यले भन्यो, उसले मात्रै मेयरले राम्रो भन्नुभएको छ, अरू त झोले। अब ओली त झोले नै भइहाल्यो, उसले झोली नै जो होइन नाम दिइसक्यो म झोले हुँ भनेको छ होइन।
उसले झोले नै, उसले त नामै दिइसक्यो नि।
त्यसले गर्दाखेरिमा चाहिँ
भनेपछि अहिले झोले शब्दको आपत्ति छैन।
आपत्ति छैन, प्रधानमन्त्रीले म झोले भनिसकेको छ अनि आपत्ति छैन।
प्रधानमन्त्रीले त भनिसक्नुभयो म झोले भनेर छैन।
हामी
अहिले त अनि सबै खुलेर म झोले म झोले भन्नु थाल्यो त।
भनिराखेको छ अनि हामीले उसले झोले भन्ने कुरा होइन, उसले आफै नाम लिएको हो। मेन झोले स्वीकार्यो नि त, जे मेन झोले स्वीकार्यो।
स्वीकारेको हो।
त्यसले गर्दाखेरि अब चाहिँ के गर्नु पर्दो रहेछ भने 84मा मान्छे किनेर होइन चिनेर। अब उनीहरूले त 84मा भोट आउँदा त मान्छे किन्छन्, हामी किनेर होइन चिनेर, चिनेर भोट दिनु पर्यो।
चिनेर दिनु पर्यो।
यही भन्न चाहन्छु। देश दुनियाँ
अहिले अनि यो धरानको अलिकति मेयर उपमेयरको विवाद यसो भए जस्तो देखिन्छ,
होइन, त्यो झोले हो नि त हौ, झोले नि पछाडि ड्याम्मै बोकेको छ अठ्याएर कुकुर, छोडुङ पनि टोकिहाल्छ।
को हो फेरि त्यसो नभन्नु है।
अनि उही अब कुकुर बनेर हिँडेको नि, त्यही भन्नु चाहन्छु म। उही नै कुकुर बनेको, पछाडि कुकुर बोकेको छ झोलामा, अनि ऊ आफै कुकुर बनेर हिँडेको हो कि होइन? नभए यो धरानको पैसा हो, हामीले जनताको पैसा हो। अनि के मेयरले चाहिँ गोजीबाट निकालेर यो तार जाली किन्छ त? हामी त पाखुरा दिन्छौँ, अनि सिमेन्ट अनि के अरे त्यो रड बालुवा के मेयरले नदिएर कसले दिने त?
रड बालुवा।
नगरपालिकाको हाम्रो पैसा हो नि। उसले भन्नु खोजेको के हो त्यो उपमेयरले? मान्छे चिनेन, खसी किनेन। अब आउने 84मा नो नो
नो, किन नो?
नदिने, नकिन्ने।
अनि युवा हो त।
उसले किन्दैनौँ, हामी चिन्दैनौँ, जति चिन्यौँ पहिला चिन्यौँ, अब उसले हामी चिन्दैनौँ।
हो त्यहाँ मेरो झोलामा छ।
नदिएको होइन, दिएको हो। हाम्रै आफ्नो दाजुभाइ लिम्बू गरी खाओस् न त, राम्रै गर्छ, विकास
आफ्नो भदा होला नि त फेरि।
त्यहाँ होइन, अर्को पहिलो झोलामा छोरा, पहिलो झोलामा
गर्छ होला नि त अब भदैले भनेर हामीले दिएको। साले उल्टो उल्टो पो बोल्नु थालेछ है। पहिले त मेयरसँग हालगोरु भएर हिँड्दाखेरि हामीले कति खुसी थियौँ।
होइन, अर्को पहिलो सानो छ, ऊ माथि छ, ऊ माथि।
जब काठमाडौँ भयो कसले कान फुकेर त बटारेर त छैन त, आउँदैन त, फेरि जस्तै अलिकति सज्जन भएको त फेरि बटार्यो।
ए छोरा, ऊ यहाँ माथि छ हौ,
अनि हामी चिन्दैनौँ उसलाई, चिन्दैनौँ, नचिन्ने।
अब नचिन्ने नै।
अब हामी चिन्दैनौँ उहाँलाई।
यता छ है,
हामी त्यहाँनिर पुग्यौँ र यी ऊ सुध्रेर आओस्, हामी सुध्रिनेवाला छैनौँ, हामीलाई त चिन्दैनौँ।
होइन
उसले सुधारिनु चाहन्छ भने ऊ पुरा सुधारोस्, अनि मात्रै हामी स्वीकार्छौँ, नत्र भनेदेखि हामी स्वीकार्दैनौँ मेरो।
ऊ माथि छ।
होइन, के चाहिँ त्यस्तो बिग्रिने कुरा गर होला त?
अनि त्यो किन त्यो के अरे मेयरले न कसले चाहिँ अनुमति दिएर चाहिँ त्यो जाली दियो भनेर चाहिँ उसले चाहिँ के भनेको? ऊ मेयरले जाली नदिएर कसले दिन्छ? अनि त्यो भन्ने कुरा उसले उनीहरू दुईजना कानको कान मिलाएर हिँड्नुपर्ने होइन, बोल्नुपर्ने होइन, जनताले साथ दिनुपर्ने होइन। उनी त्यसरी बाङ्गो बाटी गरेर हिँड्ने हो त।
यो मेयरले ठुलो गल्ती गर्यो, उपमेयरले यस्तो गर्नु हुँदैन, ऊ सुध्रिनु पर्यो। सुध्रेर आउँछ भने लिम्बुवा हामी अझै पनि छौँ। अब यसको बोली सुधारेन, मेयरसँग एक भएर आएन भने 15 यो 10 नम्बरको अध्यक्ष जस्तो मिलेर आएन भने हामी चिन्दैनौँ।
भने 10 नम्बरको अध्यक्षले चाहिँ इनिङ इनिङ सेवा र
सेवारो,
जनताको लागि
इनिङ इनिङ सेवारो। अनिखेर हाम्रो मेयर साहबले चिया ढुङ्गा बोक्नु जाउँ हौ भने चिया कपमा आउँदाखेरि ऊ छेडीको उता बाङ्गो हान्दै थियो, त्यो कुरा पनि बुझ्छु।
बाङ्गो हानो।
बाङ्गो हान्दै थियो। अनि ढुङ्गा टिप्नु जाउँ भन्यो मेयरले, तर उसले पनि के के भन्दै आयो।
जे भए पनि आयो नि त जनताकोमा होइन।
जनताको छेउमा त आयो नि त, निहुर्यो नि त।
15को आएन, 17को आएन, 10को त आयो नि त होइन।
15को किन आउँछ हौ त्यो आएन, आयो नि त, आयो।
यसरी हेर्नु पर्यो।
10को आयो, 4को आउँछ भनेपछि यिनीहरूले बुझिन्छ। अब यो डाकाहरूलाई हामी चिन्दैनौँ, मान्छे पनि किने पनि चिन्दैनौँ, किनोस् तर हामी चिन्दैनौँ, यही भन्न चाहन्छु।
ल हुन्छ आमा, ओके नौगिन।
ओके।
के त दिदी के छ सेवा र?
सेवा नमस्कार।
नमस्कार। आज भान्सातिर आउनुभयो, योद्धा चाहिँ योद्धा भान्सातिर आएर अनि बर्बाद गर्नुभयो
होइन भाइ, म यहाँ अगाडि नै ढुङ्गाको अलिकति कास्टिङ चाहिँ सकेर अनि यहाँ चाहिँ आएको।
कास्टिङ दिनुभयो अलिकति।
कास्टिङ त दिनै पर्छ हामीले। हामी यहाँ बहिनीहरू हामी होइन गएर ढुङ्गाको अलिकति कास्टिङ दियौँ।
नु
त्यसपछि यहाँ किचनमा के अरे खबर आयो आउनु है भनेर यहाँ आएर नि योद्धाहरू जम्मा भएर एक आरी बनाइसक्यौँ आलु होइन काटेर।
बनाइसक्यो।
अनि
के छ अहिले पछिल्लो अवस्था, धरानको माहौललाई कसरी बुझ्नु भएको छ?
अब पछिको अवस्था त अब यस्तै, अब के गर्नु, यस्तै हुँदैछ जाँदैछ, कुरा काट्ने काट्दैछ, विरोध गर्ने गर्दै गर्छ होइन। हामी आउने जति गर्दै गर्ने हो होइन, काटेर नि के हुने र केही पनि जाने त होइन नि।
के छ त अब उहाँहरूले छरेको भ्रमले तपाईँहरू त्यतातिर जाने सम्भावना कतिको छ?
अनि जाने त्यो
भ्रमतिर कुद्नुहुन्छ कि श्रमतिर कुद्नुहुन्छ त?
श्रमतिर एकदम हामी त श्रमतिर हो, भ्रमतिर त हामी लाग्नु हुँदैन, लाग्ने नै होइन।
छर्नु त अझै पनि छर्दैछ नि त साथीहरूले।
अरू छर्दैछ बिउ त यतिकै छर्दैछ नि त, बिउलाई त हामीले त फेरि नुनले छर्केर लगाइदिने हो नि, पसिनाको नुन,
अर्को नुन होइन,
अर्को नुन होइन, पसिनाको नुनले हामीले छर्किँदै छर्किँदै मार्दै त्यसलाई विष मार्दै जानुपर्छ क्या, जुकालाई मारे जस्तो हो।
जुकालाई मारे जस्तो।
अनि जुका कस्तो आउँछ होइन, छोरा मान्छे त खैनी खान्छ, खैनीले मार्छ, हामीले नुनहरू मार्छौँ होइन, नुनले जसरी मर्छ नि ठहरे हो त्यस्तै पार्नुपर्छ।
पसिनाको नुनले।
पसिनाको नुनले एकदम।
ओहो, यो त आज अनौठो शब्द निस्क्यो त होइन?
अनौठो शब्द, नुन कस्तो हुन्छ त त्यस्तै हो पसिना पनि।
होइन, यो श्रमदाताहरूलाई यस्तो यस्तो शब्द कहाँबाट फुर्न थालो?
खै हामीले त आफसे आफ त्यसरी आउँछ हौ। यो हामीलाई त्यो प्रकृतिको माया गरेर होला कि होइन, अब माटो छुएर होला सायद होइन, प्रकृतिले नै हामीलाई यो हो एकदम हामीलाई त अटोमेटिकली यो सिमे भूमिले पनि हामीलाई होइन धेरै राम्रो गरेको छ र हामीलाई जस त्यसरी हामीलाई भाइबन्धु गरेको छैन प्रकृतिले, धेरै साथ दिएको छ, त्यही भएर आफसे आफ आउँछ दिमागमा।
सत्यताले तानो। अब 102 जना जनप्रतिनिधि चुन्नु भएको छ धरानवासीहरूले होइन?
हजुर हजुर
102 जना मध्ये 101 जना अलिकति काममा अलिकति आउनु देखा पर्नु भएको छैन होइन?
हजुर हजुर।
र एकजना चाहिँ मरिहत्ते गर्नु भएको छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
उहाँ अब नआउनेलाई त अब के गर्नु, उनीहरू नआउनेलाई त अब उनीहरूले विकासै चाहेको छैन भने किन आउँछ र होइन। तर उहाँ अब हाम्रो उहाँले चाहिँ जो जो अगाडि मरिहत्ते गर्नुभएको छ नि उहाँलाई चाहिँ हामीले साथ सपोर्ट सधैँ सधैँ छ होइन, दिनै पर्छ। हामीले नदिकन उहाँको जस्तो आँट बलियो हुँदैन, हामीले दिनै पर्ने एउटा हुन्छ। उहाँलाई पनि अब श्रमपिता भनेर गरेको छौँ होइन, श्रमपितालाई चाहिँ हामीले धेरै माया गर्नुपर्छ, साथ दिनुपर्छ।
के छ काट्नु? प्याज, प्याज काट्ने होला हौ, यता ल्याउनु न।
यो पछिसम्म नै हामीले सपोर्ट दिनु छ। यो हामीले हिरा पाएको छौँ, हिरा पाएको छौँ है, हिरालाई हामीले चुक्नु दिनु हुँदैन, एकदम अमूल्य हिरा हो।
चुक्न दिनु हुँदैन।
त्यही भएर यो हिरालाई चाहिँ चिन्नुपर्छ र हामीले चिनिसकेको छौँ होइन। नयाँ आउने टोलीहरूलाई पनि अहिले अब भनौँ न, अब कुनै विरोधी गर्नेहरू कुनै कुनैले पनि देख्दैछु मैले होइन, एक दुईजना देखेर आउँदैछ, थाहा
सामानै छैन लगाउने भाँडामा।
आउँदैछन्, सिक्दैछ।
पाएर होइन, सिक्दैछ। तर सिक्नु पनि जान्नु पर्यो, गर्नु पनि पर्यो। अब उनीहरूले सिक्दिनँ जान्दिनँ भनेर बसेर पनि भएन होइन, उनीहरूले जान्दैछ तर उनीहरूलाई पछि जो नगर्ने हुन्छ नि उहाँ नगर्नेलाई पछि रिग्रेट चाहिँ हुन्छ, रिग्रेट चाहिँ हुन्छ नगर्नेलाई चाहिँ।
रिग्रेट हुन्छ।
नगर्ने जो अब समयले परिस्थितिले आउनु पाएन र गरे भएर चाहेर पनि टाइम पाएर पनि समय पाएर पनि उनीहरू आउनु सकेन भने तर उहाँलाई चाहिँ पछि रिग्रेट चाहिँ हुन्छ।
एक न एक दिन त त्यो चाहिँ हुन्छ। तर म चाहिँ यो ठोकेर दिन्छु होइन उहाँलाई। जे होस् अरू अब अहिले अब नयाँ नयाँ टोलीहरू अब आउने मैले देख्दैछु, अब नयाँ नयाँ फेसहरू होइन। तर अब हामी त पहिलादेखि नै आएको होइन गरेर, अब हामीलाई त कति वाच हुन्छ नि त, देखिन्छ नि त नयाँ न्यु फेसहरू आएको मान्छे। अनि बारम्बार आएको देखेर मलाई हामीलाई पनि खुसी लाग्छ क्या, आउने होइन, जे होस् आउँदो रहेछ बुझ्दो रहेछ भनेर हामीलाई पनि ठुलो आश आउँछ होइन, देखिन्छ, हातमा हात बटाइन्छ, खुसी लाग्छ नि। एउटा परिवार जस्तो भएको छौँ कि हामी।
84को भविष्य कस्तो देख्नु भएको छ तपाईँले?
84 भविष्य एकदम खुलेआम खुलस्त।
उज्जवल छ? के छ दलहरू कतिको आउँछन्, स्वतन्त्रमा कतिको बाजी मार्ला, के देख्नु भएको छ?
यो दल यो त अब होइन, अब हाम्रो हातमा हाम्रो हातको कुरा हो होइन। तर पनि अब मैले चाहिँ बुझेको अनुसारले अब जस बाहिरकोहरूले पनि अब 84मा चाहिँ भोट हाल्ने गरी नै आउँछौँ भनेर मेसेज त दिइसकेको छ। हजुर, मेरो आफन्त मान्छेहरूले पनि दिइसकेको छ, एकदम चाहँदैछौँ र खोज्छौँ पनि के।
भनेपछि धरानले अर्कै परिवर्तन चाहँदैछ।
धरान भिन्नै किसिमको छ कि एक प्रकारको, तर अब अरू अरू ठाउँले पनि धरान जस्तै हुनु खोज्दैछ। जे होस् सिक्नु पर्यो, गर्नु पर्यो। अब उहाँले मात्रै गर्नुभयो भनेर भएन, सबैजनाले अब गर्नु पर्यो।
सबैजनाले गर्नुपर्छ। त्यसै भए तपाईँको नाम भनिदिनुहोस्।
त्यसरी नै मेरो नाम शारदा सुब्बा, धरान 8 भोटेपुल।
शारदा सुब्बा।
हाम्रो भोटेपुलबाट म मात्रै हो आउने। अब त्यति खासै कहिले कहिले त्यति छैन।
चासो दिएको छैन,
अब कोही कोही साथीभाइ दिदीबहिनीलाई लिएर आउँछु। त्यही भएर म चाहिँ अब हजुर हुन्छ, धन्यवाद।
बुझ्नुहुनेछ एक दिन। ल सेवा आमा,
के हो
के भन्नु, एकदम राम्रो लागेको छ।
कस्तो छ यो?
हामी पनि यसो मेयर साहेबको भिजनलाई यसो मन पराएर अनि त्यही भएर हजुर सहयोग गरिराखेर हजुर।
आफूले सहयोग गरिराख्नु भएको छ।
अनि यसो एकछिन भए पनि सघाउँ, अब काम गर्नु त सकिँदैन यसो तर
कतिपय मान्छेले त मेयर साहबको काम अझै पनि मन पराउँदैन, अझै पनि स्वीकार्दैनन्।
हजुर अब कोही कोहीले त त्यस्तै गर्छ नि, अब कोहीले स्वीकार्छ कोहीले स्वीकार अब गर्दैन होइन। अब यस्तै हो, राम्रो मान्छेलाई उ गर्ने, तर हामीले अब राम्रो पाएको छौँ मेयर होइन, एकदम राम्रो लाग्छ। अनि त्यही भएर हामी नि आएको सघाउनुलाई।
तपाईँको नाम भनिदिनु न।
मेरो सानो राई, धरान 11।
सानो। हुन्छ।
हजुर।
यता नाना सेवा,
सेवा भाइ सेवा।
के छ, काम गरिराख्नुपर्छ भट्टाभट?
हजुर हजुर।
के छ अहिलेको नेतृत्वलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले त अब कसरी हेर्नु, अब राम्रै हेर्छु एकदम।
काम गराइ कस्तो छ अहिले? धरान कस्तो, पहिलेको धरान कस्तो थियो, अहिले कस्तो भएछ?
अहिले त धेरै मेयर साहब अब उहाँ चुनाव जितेर आएपछि त धेरै परिवर्तन गर्दै हुन्छ नि त होइन। पहिला हाम्रोमा पानी हुँदैन थियो, खानेपानीदेखि हर कुरा बाटो घाटो सबै भइरहेछ त। त्यही मेयर चाहिँ हामीले राम्रो पाएको छौँ। अब त्यस्तै हो भाइ। अरू त आफ्नै घरको अगाडि ड्रेन आइरहेछ, खुसी छु नि होइन, मजाले खुसी ह्याप्पी भइरहेछौँ हामी सबैजना।
मजाले गरेर।
अब एक भइरहेछौँ। हाम्रो वडा अध्यक्ष भान्जा विवेक भान्जा पनि आउनुभयो, खुसी लाग्यो होइन।
कतिपय मान्छेले त मिडियामा धेरै विवेकलाई देखाइदियो भनेर रिसाइ पो रहेछ हौ।
होइन त्यस हजुर होइन होइन त्यस्तो होइन। अब भान्जाले पनि उयो गर्नुभयो होइन, भान्जा पनि त आउनुभयो नि त।
नाना भान्जा जनताको लागि समझदारीमा आउनुभयो, जनताको लागि भएको हुनुहुँदो रहेछ भान्जा, होइन?
हजुर आउनुभयो होइन, खुसी लाग्यो हामीलाई होइन। हजुर हजुर हजुर।
हजुरको नाम भनिदिनु न।
मेरो आशा लिम्बू राई, म यहीँ अगाडि।
ए ए ए हुन्छ। हस्। आसेवारो
लो आसेवारो तसमला जोडी भुइँसोरी सेवारो फेरि पनि।
के छ? नन्दा आमालाई धेरै पछि मेरो यो स्क्रिनमा स्वागत छ।
हजुर, अब धेरै दिन पछाडि भेट त भयो, के छ मनसाय?
असिन पसिन होइन?
असिन पसिन कुनामा यहाँ यो यहाँ काम गरेर असिन पसिन त हुँदै गर्छ।
के छ त धरानको पछिल्लो अवस्था के कस्तो बुझ्नु भएको छ तपाईँले?
धरानको माहौल ठिक छ, एकदम ठिक छ।
ठिक छ।
घाम लागेको छ, पाँचवटा घाम होइन।
काम त्यतिकै गरेको छ श्रमदान होइन जनताले?
काम श्रमदान त्यत्तिकै श्रमदाताहरूले गरिराख्नु भएको छ।
नेतृत्व त्यत्तिकै खटिराख्नु भएको छ।
नेतृत्वहरू त्यत्तिकै रात दिन दिउँसो घाम पानी नभनिकन खटिराख्नु भएको छ। उहाँहरूले चाहिँ गर्नुभएकोमा सो धन्यवाद होइन। म पनि श्रमदाताकै नाताले धन्यवाद दिन चाहन्छु। यस्तो घाममा खटिराख्नु भएको छ। यो चौका यो किचन टोली पनि यतिकै खट्नु भएको छ र म पनि यसो सहभागी हौँ न त भनेर चाहिँ यतातिर आइपुगेको। अनि उतातिर पनि अब घाममा पुरा काम धमाधुम भइराखेको छ, तीव्र नै हुँदैछ।
यसमा हामी सन्तोकै मान्नुपर्छ, किनभने यस्तो घाममा पनि खटिराख्नु भएको छ हाम्रो श्रमदाता दाजुभाइ।
एउटा असल नेतृत्व पाउँदा जनताले घाम पानी हावा हुरी केही नभन्दो रहेछ, ज्यान फाल्दो रहेछ नि त।
भन्दैन जाने, त्यो त फाल्नु तयारी, एक तयारी दुई तयारी हो यो त। यसमा असल नेतृत्व चाहिँ हुनु पर्यो, किनभने यो देशका सर्वसाधारण निमुखा जनता, कोही कोही चाहिँ भौतिक क्षेत्रको पनि जनता होलान् होइन, उहाँहरूले पनि एउटा यो देशको निम्ति गाउँ ठाउँ बाटो ढल नाला बनाऊ भनेर चाहिँ नेतृत्व दिने कोही निक्लिनु भयो भने उहाँहरूको पछाडि सगोपगो गर्नु र हैँसेमा हस्ते गर्नु त पुग्ने तयारी है, जनता तयारी नै हो।
अहिले पछिल्लो समयमा हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता मात्रै नेतृत्व हो त नेपालमा? के छ त तपाईँको भनाइ?
अब यो अहिलेको अवस्थामा हामी गन्दै जाँदा 753 नगरपालिकाका मेयरहरू चाहिँ मध्ये उहाँहरू नै हो अगुवा। उहाँलाई चाहिँ विश्वले नै चिनिसक्नुभयो, विश्वले चिनाउने काम गर्नुहुँदैछ भने उहाँहरू नै त हो नेतृत्वकर्ता। अगाडि यो विश्वका चाहिँ लागि हेर्ने हो भने त्यो पनि त मूल्याङ्कन गर्ने विश्वका जनताले मूल्याङ्कन गर्छ नि, हाम्रो नेपाल देश मात्रै नभएर होइन।
अहिले भइरहेको नेताहरूको चाहिँ किन यस्तो चर्चा परिचर्चा भएन?
यो अहिले भएको नेताहरू त के भन्ने, उहाँहरू यो अहिले जति हुनुहुन्छ नेताज्यूहरू होइन, काङ्ग्रेसका नेता पो भएनन् कि एमालेका नेता पो भएनन् कि के अरे माओवादीका नेता पो हुनु भएनन् कि होइन, यो सबै उहाँहरू नेता नै हुन्, तर उहाँ गफाका थैलीका नेताहरू मात्र रहेछ अहिले बुझ्दाखेरि। एक अर्को कुरा, अब यसरी देशमा विकास गर्नुको निम्ति विकासको साटो त उहाँहरूले चाहिँ मान्छेलाई सर्वसाधारण जनतालाई एउटा शरणार्थी बनाएर बेच्ने होइन, शरणार्थी बनाएर बेच्ने काम। अर्को कुरा जनताबाट चाहिँ एउटा अर्थहरू यो बाटोमा लाउँछु, यो ढलमा लाउँछु, यो पुलमा लाउँछु भनेर ल्याएपछि त्यहाँनिर 75% चाहिँ आफ्नो खल्तीमा, 25% चाहिँ बाटोमा लगाउने काम चाहिँ गर्नुभएको हो। त्यस्तोमा चाहिँ उहाँहरू नेतै हुन् होइन। उहाँहरूको चर्चा किन गर्ने, त्यस्तो नचाहिँदो काम गर्नेहरूले चाहिँ चर्चा किन लिइरहने र? तर उहाँहरूले चाहिँ एउटा पार्टीको नाममा जनताले चाहिँ अन्धासुरमा एउटा भुइँतिग्रे बनाएर कुदाए होइन, जनताले चाहिँ उहाँहरूले चाहिँ अन्धो बनाएर डुलाए घुमाए होइन, पार्टीमा गोलबन्द पार्ने भनौँ। तर अहिले सञ्चार माध्यमबाट हेर्दाखेरि अर्को कुरा, अब यो जनता पनि त अब पहिले जस्तो अशिक्षित त छैनन् नि, देशव्यापी नै हेरौँ अहिले त कुनै न कुनै ठाउँमा त जनता शिक्षित नै भयो नि। त्यस कारणले हामीले सही नेता, सही अगुवा अग्रपङ्क्तिमा एउटा देश विकास गर्छु भन्ने मान्छे त चिन्नु हुँदैछ नि। त्यही कारणले बालेन शाह, हर्क साम्पाङ मेयरज्यू, बालेन शाह महानगरपालिकाका मेयर होइन, बालेन शाह काठमाडौँको, र अर्को गोपी हमाल जस्तो, अझ गोपी हमाल जस्तो उहाँहरू चाहिँ अहिले अग्रपङ्क्तिमा उहाँहरू चाहिँ विश्वमा नै उहाँहरूले चाहिँ जनताको निम्ति अगाडि बढ्ने भनेर उहाँहरूले लेख्नु पर्दैन, विश्वले इतिहास लेखिसक्नु भएको छ।
धनगढीका गोपी हमाल
तपाईँ हामी लेख्दैनौँ, पर्दैन, देखिराख्नु हामीले चाहिँ इतिहास लेख्नु पर्दैन, विश्वको जनताले चाहिँ लेखिसक्नु भएको छ।
पर्दैन।
उहाँहरूको चाहिँ यो अग्रपङ्क्ति जस्तै देश विकासको निम्ति भनेर उहाँहरू एउटा देशको निम्ति चिन्ता गर्ने, चिन्तन गर्ने, जनताको निम्ति अन्य अत्याचार भ्रष्टाचार नगर्ने भनेर उहाँहरूले चाहिँ एकदम भण्डाफोर गर्दै जनता बिचमा काम गर्नु हुने मान्छेको इतिहास विश्वको चाहिँ भौतिक क्षेत्रका मान्छे ठुल्ठुलो वैज्ञानिकहरूले पनि इतिहास रचिसक्नु भएको छ, लेखिसक्नु भएको छ। किनभने उहाँहरूले चाहिँ यस्तो मान्छेको त जरुरी नै छ लेख्नुको लागि इतिहास होइन।
अब नेपालमा धेरै विज्ञ, धेरै नेता, धेरै विद्वान मान्छेहरूका तस्बिर होइन, त्यस्ता मान्छे छन्, तर त्यस्ता मान्छेका तस्बिर सगरमाथा पुगेन।
हजुर भन्नुहोस्। हजुर
एउटा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नगरपालिकाको फोटो र हर्क साम्पाङको फोटो विश्वमा चाहिँ ज्यानको बाजी लगाएर फरफराएर आए विजय घिमिरेजीले, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर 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 हो, उहाँले चाहिँ धन्यवाद म दिन चाहन्छु, यही भन्न चाहन्छु। अनि उहाँले गर्नुभएको यो नेपालका जस्तै बीपी जस्ता पो थिएनन् कि वीरेन्द्र राजा पो थिएन कि महेन्द्र राजा पो थिएनन् कि हाम्रो राजतन्त्रको नेताहरू भन्दा है, नेपालको राजाहरूको भन्दाखेरि है। अनि अर्को यो दुनियाँभरको नेताजीहरूको चाहिँ त्यसरी उनीहरूले मन परेन त झन्डा फरफराउनु कोही पनि पुग्नु भएन शिखरमा होइन, हिमाल शिखरमा होइन। भनेदेखि यो जो उहाँले चाहिँ झन्डा हर्क साम्पाङको पुऱ्याएर आउनुभयो, उहाँले धन्यवाद म भन्न चाहन्छु। म उहाँ राम्रै विचार, राम्रै सोच, राम्रै उहाँ एउटा मनकारी नै हुनुहुन्थेछ र म उहाँ मनकारीको रूपमा म हेर्न चाहन्छु। उहाँले म श्रमदाताको नाताबाट उहाँले धन्यवाद होइन। अब उहाँको झन्डा फरफराएर आउनुभयो, तर अरू कुनै नेताको झन्डा मै हुँ भनेर नेताको दैने हात भएर बस्ने मान्छेहरूले पनि उसकै नेताको झन्डा पुर्याउनु सकेनन्, सफल भएनन् होइन।
खास हर्क साम्पाङकै फरफराउनुको कारण चाहिँ के थियो त?
यो विश्वलाई नै इतिहास लेख्यो भन्नु र झन्डा उहाँले पुर्याउनु भएको यो एउटै कुरा जस्तो लाग्छ क्या मैले चाहिँ मूल्याङ्कन गर्नु।
तपाईँलाई अन्तिम एउटा प्रश्न धरानको होइन, अहिले मेयर र उपमेयरको अलिकति मुख बाङ्गो बाङ्गो, एउटाले पूर्व एउटाले पश्चिम पार्दैछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ कोनी?
भन्नुहोस्। हजुर, यो मैले हेर्नु पर्दाखेरि खासै भन्ने हो भने मेयरको मुख बाङ्गेको चाहिँ होइन, देखिँदैन। यहाँ निहालेर म दिनका दिन म हेर्दैछु, निहाल्दैछु, तर यो उपमेयरको चाहिँ एउटा व्यवहार, उहाँको कार्यशैली, उहाँको भनाइ, उहाँको विचार चाहिँ बाङ्गिएको देखिन्छ के। जनताले यो मूल्याङ्कन गर्नेवाला छ। तर उहाँले यो म मेयरप्रति म असन्तुष्ट छु भनेर चाहिँ उहाँले कुन विषयमा असन्तुष्ट हुनुभयो त चाहिँदो एजेन्डा ल्याउनु पर्छ। उहाँले सन्तुष्टि नलिनुको अर्थ चाहिँ के हो? उहाँले चाहिँदो र सही एजेन्डा नल्याएपछि मेयरले त्यो सही मान्नु भएन। त्यस कारणले उपमेयर त मुख बाङ्गिने पर्यो, पश्चिम पूर्व फर्किने भयो, उत्तर दक्षिण फर्किने भयो। त्यस कारणले तर यो उपमेयरको चाहिँ यो बङ्गिने उहाँको चाहिँ त्यो विचार बङ्ग्याएको मात्रै होइन, मुखै बङ्ग्याएको देखिन्छ। विचार बङ्गेको होला उहाँको, तर मुखै बङ्गेको देखिन्छ। यो चाहिँ नगरियोस्। अर्को कुरा यहाँ जनताका नगरपिताहरू हुन् भनेर चाहिँ हामीले चाहिँ यहाँ भनिराखेको छौँ। तर त्यसरी उपमेयरले चाहिँ एउटा सानो एउटा नगर जस्तो हाँक्ने उहाँको एउटा मनसै लिएर चाहिँ उपमेयर भएकोमा उहाँले चाहिँ यसरी मुख बङ्ग्याएर हिँड्नु उचित हुँदैन। यो सही सबैजना मिल्नु पर्यो, यो सही विचार भएन।
सबैजना मिल्नु पर्यो।
म यही भन्न चाहन्छु उपमेयरले, मेरो छोरा हो, म ठोक्का दिएर भन्छु, यो छ्यामाले के भनिस् भनेर मेरो चाहिँ अगाडि आउनु सक्नुहुन्छ भने म सोही किसिमको नै म भन्न चाहन्छु। र अर्को कुरा, यसरी यो सही एजेन्डामा चाहिँ तपाईँ दुईजना मिल्नै पर्छ। सही एजेन्डा तपाईँ ल्याउनु भएन, मेयरले मान्नु भएन, त्यो सही एजेन्डा ल्याउनुहोस्। अब उपमेयरको पनि मेरो एजेन्डा सही, सर्वैसँग सही हुनुपर्छ भनेर भन्नुभयो भने नचाहिँदो एजेन्डा चाहिँ ल्याउनु तपाईँ पाउनुहुन्न उपमेयरले। त्यस कारणले यो चाहिँ नगर्नुहोस्, म यही अनुरोध गर्न चाहन्छु। अर्को कुरा, अब यो उपमेयरले चाहिँ म यो यस्तो यस्तो कुराहरू लिएर चाहिँ मलाई मन परेन, अथवा उहाँको चाहिँ एउटा मनसैहरू जनता बिचमा यसरी आउँदा, जनता माझमा जाँदा यसरी के कुरा हो, कसो हो यो भनेर चाहिँ तपाईँले धेरै सोच्नुपर्छ। यसरी यो तपाईँले चाहिँ यो जो उपमेयरले चाहिँ जो कुराहरू कार्यहरू गर्नुहुँदैछ यो चाहिँ बिल्कुलै ठिक लागेन। किनभने जनता बिचमा भोलि भिज्नुपर्ने छ भने तपाईँ सही बाटो लिएर हिँड्नुहोस्। तपाईँले यो यस्तो मैले चाहिँ यो एजेन्डा लगाएँ, यो कुरा गरेँ, म यो विषयमा मेरो मन मानेन, मेरो विचार मिलेन, मेरो विचार जस्तो भएन भनेर तपाईँ बङ्गिनु भयो भने तपाईँ पतन हुनुहुन्छ, होसियार गर्नुहोस्। म यही भन्न चाहन्छु।
हुन्छ, हस्।
हस्, ओके छ।